व्यवस्थापिका संसदमा विकास समितिका सभापति समेत रहेका एमाले सांसद रविन्द्र अधिकारीले सडक दुर्घटनाका विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल सुरु गरियोस् भनी प्रस्ताव गर्नुभएको थियो। अधिकारीको प्रस्तावमा भएको छलफलमा यातायात तथा भौतिक पूर्वाधार मन्त्री रमेश लेखकले सडक दुर्घटना रोक्न यात्रुवाहक सवारी साधनले सिट क्षमताभन्दा बढी यात्रु बोकेको पाइए 6 महिनासम्म रुट पर्मिट खारेज हुने गरी कानून संशोधनको तयारी भइरहेको बताउनु भएको हो। सडक दुर्घटना रोक्न आवश्यक रहेको भन्दै संसदमा दर्ता भएको सार्वजनिक जरुरी महत्वको प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लेखकले सडक दुर्घटना रोक्न संसदमा दर्ता भएको प्रस्तावमा राष्ट्रिय संकल्प आवश्यक रहेको बताउनुभयो।
यात्रुवाहक सार्वजनिक सवारीले सवारी दर्ता गर्दाको प्रमाणपत्रमा लेखिएको सिट संख्याभन्दा बढी यात्री राखी सवारी चलाएमा त्यस्तो सवारी चालकको अनुमति पत्र 6 महिनाका लागि निलम्बन गर्ने र सवारी साधनको बाटो इजाजत पत्र खारेज गर्ने तथा सवारी साधनको दर्ता इजाजत पत्र 6 महिनाका लागि निलम्बन गर्ने गरेर नियममा व्यवस्था गर्ने निर्णय गरिएको छ।
संसदमा जरुरी सार्वजनिक महत्व प्रस्ताव पेश गर्दै एमाले सांसद तथा विकास समिति सभापति अधिकारीले सरकारको ऐन नियम नमान्ने यातायात व्यवसायका कारण सवारी दुर्घटना बढेको बताउनुभयो। उहाँले सडक व्यवस्थित गर्न सरकारका प्रधानमन्त्री गृहमन्त्रीले निर्देशन दिने, तर त्यो निर्देशन यातायात व्यवसायले नमान्दा समेत सरकार चुप लागेर बसेको आरोप लगाउनुभयो।
कमजोर नियमन हुँदा र प्रशासनिक दण्ड मात्र प्रयोग गर्दा सिन्डिकेटले मनोमानी गर्न थालेको छ। हुँदा हुँदा सिन्डिकेटवालाहरू सडकको सरकार हामी हो भन्न समेत भ्याएका छन्। यो सिन्डिकेटले ऐनलाई मान्दैन, यो सिन्डिकेटले नियमावली मान्दैन, यो सिन्डिकेटले हाम्रा गृहमन्त्री, मन्त्रीजी, प्रधानमन्त्रीले भनेका र बनाएका नियमहरू मान्दैन भने पछाडि सरकार सिन्डिकेट मानिरहेको छ। वास्तविकमा यही भइरहेको छ। जबसम्म यसमा बदलाव आउँदैन, एउटा ड्राइभरलाई, चालकलाई दोष लगाएर, ट्राफिकलाई दोष लगाएर कोही पनि उम्कन सक्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले यो कुरा म गम्भीरताका साथ उठाउन चाहन्छु।
प्रस्तावको समर्थन गर्दै संघीय समाजवादी फोरम नेपाल संसदीय दलका नेता डाक्टर शिवजी यादवले सडकको अवस्था नहेरी रुट पर्मिट दिइएको साथै सडकमा सरकारको उपस्थिति नभएको कारण सडक दुर्घटना बढेको बताउनुभयो।
जनसङ्ख्याको अनुपातमा सडकको यहाँ निर्माण नहुनु, भएको सडकको निर्माण एउटा वैज्ञानिक जुन आधार छ, जियोमेट्रिक डिजाइन छ, त्यसको आधारमा नहुनु, भइरहेको प्राविधिकहरू संलग्न भएका जुन छन् त्यस सडक निर्माण त्यसको पनि क्वालिटी कन्ट्रोल नहुनु, त्यसका सर्वे डिजाइनमा कमी कमजोरी हुनु र फगत औपचारिकता पुर्याउनु जस्ता कारणले गर्दा सडक बढी दुर्घटना भइरहेको छ। हामी जहिले पनि पन्छ्याउने गर्छौँ ड्राइभरको लापरवाहीले सडक दुर्घटना भयो। माननीय सभामुख महोदय, म यहाँ सदन समक्ष उभिएर म यो भन्न कति पनि हिचकिचाउँदिन।
प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले सडक मापदण्ड सरकारले बनाए पनि त्यो कार्यान्वयन हुन नसकेका कारण सडक दुर्घटना भएको बताए। उनीहरूले लामो रुटमा 2 जना सवारी चालक राख्ने भनिए पनि त्यसको अनुगमन हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।